सम्पूर्णमा नमस्कार। पछिल्लो समय धेरै डिबी विनरहरू भिजा लागेर युएसए जाँदै गर्दाखेरि धेरै विषयवस्तुमा चाहिँ अन्यल हुनुभएको अवस्था छ र नयाँ जाने साथीहरू जो भिजा पाउनुभएको छ वा यस अन्तर्वार्ताको तयारीमा हुनुहुन्छ र अब केही समयमै तपाईँहरूको भिजा आउँदैछ भने आजको एपिसोड चाहिँ तपाईँहरूलाई विशेष हुनेछ। आजको कार्यक्रममा चाहिँ भिजा लगाइसकेपछि अमेरिकामा के कस्तो सामानहरू लानुपर्छदेखि लिएर सपिङको आइडियादेखि लिएर त्यहाँ गइसकेपछि के कस्तो काम गर्नुपर्छ त्यसको बारेमा लेटेस्ट जानकारी आदरणीय कृष्ण बराल सरसँग हामी जो युएसए नै बसिराख्नु भएको छ उहाँसँग चाहिँ हामीले धेरै ज्ञान लिनेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ कृष्ण सर, नमस्कार।
नमस्कार, मेरो नाम कृष्ण बराल, म 2010को डिबी विनर हो। अहिले 15 वर्ष भयो अमेरिकामा बस्छु, अमेरिकाको फ्लोरिडामा बस्छु। मलाई जानकारी भएसम्म मेरो अनुभवले देखेको सुनेको म सक्दो जानकारी गराउँछु तपाईँहरूलाई।
कृष्ण सरले धेरै ग्रुपहरूमा धेरै निःशुल्क रूपमा उहाँले कुनै पनि शुल्क लिनुहुन्न र एकदमै आफूले बुझेसम्मको धेरै डिबी विनरहरूलाई विगतदेखि नै उहाँले सल्लाहहरू दिइराख्नु भएको छ र धेरै अमेरिका पुगिसक्नुभएका साथीहरूले पनि उहाँलाई धन्यवाद पनि दिइराख्नु भएको छ। अब युएसएमा जब भिजा लगाइसक्छ त्यसपछि उहाँहरूले सपिङ एउटा प्लान गर्नुहुन्छ, स्पोन्सरसँग नि सोध्नुहुन्छ मोटामोटी, स्पोन्सरले पनि आफूले जे जान्नुभएको छ त्यही भन्नुहुन्छ होइन। अब सबै ठाउँमा एउटै पनि नहुन सक्ला, तर हजुर धेरै वर्ष अमेरिका बसिराख्नु भएको र धेरैले स्पोन्सर पनि गरिराख्नु भएको भएर युएसएमा पहिलोचोटि जाँदै गर्दाखेरि के कस्ता सामानहरू नेपालबाट लिएर जानुपर्ने हुन्छ, सपिङ केही आइडिया दिनुहुन्छ कि?
सबै कुरा तपाईँको आफ्नो रुचि र आवश्यकता अनुसार पनि भयो। अनि अर्को चाहिँ अलिकति स्पोन्सरसँग पनि सल्लाह लिनु होला। तर मैले भन्दाखेरि के भन्छु भने तपाईँ नेपालबाट अमेरिका आउँदै हुनुहुन्छ भने तपाईँ बसाइँ सर्नु भएको हो त्यो, र यहाँ बसाइँ सर्दाखेरि चाहिँ तपाईँ एउटा कुनै आएर कोठामा बस्दाको लागि कोठामा बस्दा के के चाहिन्छ भन्ने कुरा, यी चाहिँ सबै कुराहरू नेपालमा छ भने त्यहीँबाट नेपालबाट लिएर आउनुहोस्। र कतिपय कुरा नेपालबाट ल्याउन नपाउने हुन्छ, कतिपय कुराहरू नेपालबाट ल्याउन नसकिने हुन्छ, कतिपय कुराहरू नेपालबाट ल्याएको भन्दा यहाँ नै सस्तो हुन्छ। यी कुराहरू चाहिँ मेन कुरा ध्यान दिनुपर्ने हुन्छ। अनि अब नेपालबाट ल्याउन चाहिँ के के ल्याएको राम्रो भन्ने कुरा चाहिँ यहाँ नपाउने कुराहरू, यहाँ महँगा कुराहरू र चाहिँ आउने बित्तिकै आएको भोलिपल्टदेखि आएको 3-4 दिनमा जे जे चाहिन्छ त्यो कुराहरू नेपालबाट नै ल्याएको चाहिँ जाति हुन्छ भनेर भन्छु मैले भन्दाखेरि। जस्तो आउने बित्तिकै तपाईँलाई आउने बित्तिकै स्पोन्सरकोमा बस्नुहुन्छ अथवा कहिलेकाहीँ स्पोन्सरकोमा तपाईँ एकदमै थोरै बस्ने हुन्छ। मैले यहाँ कोही चाहिँ स्पोन्सरकोमा महिना दिन बसेको पनि देखेको छु, महिना दिन, 1.5 महिना, 2 महिना पनि बसेको हुन्छ। कहिलेकाहीँ स्पोन्सरकोमा 2 दिन 3 दिनमा नै स्पोन्सरकोबाट निस्किएर तपाईँ अपार्टमेन्ट जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई तुरुन्तै अब स्पोन्सरकोबाट निस्किएर तपाईँ अपार्टमेन्टमा बस्न थालिसकेपछि तपाईँलाई के के चाहियो त भन्दा पहिलो चाहिँ तपाईँलाई सुत्ने ठाउँ चाहियो। बरु खाना चाहिँ बरु यहाँ खानालाई बाहिर रेस्टुरेन्टमा सजिलो छ, सस्तो पनि छ। तर पहिलो काम भनेको त तपाईँलाई सुत्ने व्यवस्था नै हो। सुत्नको लागि चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ म्याट्रेसहरू हुन्छ, म्याट्रेसहरू नेपालबाट ल्याउने कुरो भएन, अनि यहाँ म्याट्रेस किन्नुपर्ने हुन्छ। तर चाहिँ नेपालबाट तपाईँले आफैसँग छ भने, किनिसकेको छ भने, अब चलाइराखेको छ भने तपाईँले ब्ल्याङ्केट अथवा चाहिँ हल्का खालको सिराक जुनले गर्दाखेरि चाहिँ तपाईँले जुन ल्याउँदाखेरि ब्ल्याङ्केट अथवा सिराक ल्याउँदाखेरि तपाईँले अरू सामान चाहिँ ल्याउनलाई चाहिँ अप्ठ्यारो पर्दैन, वेटले ओभरवेट हुँदैन, ठाउँ छ, मिल्छ, नेपालमै छ भने चाहिँ त्यो ल्याउँदा हुन्छ भन्छु मैले। अनि त्योको लागि एकदम जहाँ जाडो छ तपाईँ जाडो ठाउँमै जाने भए पनि ए बाक्लो लिएर आउनुपर्ने, यदि म त जाडोमा जाँदैछु, म जाडो ठाउँमा जाँदैछु भनेर चाहिँ त्यति साह्रै बाक्लो ल्याउनु पर्दैन, पातलो भए पनि हुन्छ। किनभने यहाँ चाहिँ सम्पूर्ण घरमा तपाईँ जहाँसुकै बस्नु, गर्मी ठाउँमा बस्नु, जाडो ठाउँमा बस्नु, त्यहाँ चाहिँ एसी हुन्छ। एसी भएपछि चाहिँ तपाईँलाई चाहिँ त्यो बाक्लो सिरक, बाक्लो ब्ल्याङ्केट ल्याउनु पर्दैन, सामान्य ल्याए हुन्छ। अनि अर्को भनेको पकाउने कुरा हो। पकाउने कुरा चाहिँ तपाईँले चाहिँ मेन कुरो, अब हामी काठमाडौँमा बस्दाखेरि अथवा चाहिँ अरू ठाउँमा कुनै अर्को सहरमा घर छोडेर बस्दाखेरि एउटा प्रेसर कुकर मात्रै हुँदाखेरि पनि तपाईँको त्यसैमा दाल पाक्यो, त्यसैमा तरकारी पनि पाक्यो, त्यसैमा भात पनि पाक्यो। अनि त्यसमा चाहिँ हो त्यसको लागि चाहिँ प्रेसर कुकर पनि लिएर आउँदाखेरि चाहिँ सजिलो भयो। प्रेसर कुकर ल्याएपछि तपाईँलाई सबै कुरा सजिलो भयो। थाल कचौरा गिलास आफूले ल्याउने कुराहरू चाहिँ त्यसैको सेटहरू लिएर आउनु। यहाँ आएपछि चाहिँ कतिपय कुराहरू अब यहाँ चाहिँ एउटा चाहिँ एकदम इन्ट्रेस्टिङ भनौँ कि अब नयाँ नौलो कुरा चाहिँ यहाँ चाहिँ बासी चाहिँ एकदमै कमन हो। तपाईँले चाहिँ सुरुमा एकदम एक हप्ता, 2 हप्ता, 1 महिना, 2 महिना तपाईँको उपलब्धता अनुसार तपाईँको घरमा के छ भनेर तपाईँले चाहिँ बिहान पकाएर बिहानै खाने, बेलुका पकाएर बेलुकै खाने हुनसक्ला सुरुमा त बानी नपरिन्जेल। तर चाहिँ यहाँ एकदमै बासी खाने चलन छ। आज पकाउने भोलि खाने, अथवा हिजो बेलुका पकाउने आज खाने, यस्ता कुराहरू चाहिँ एकदमै कमन हुन्छ यहाँ। अनि त्योभन्दा चाहिँ यहाँ आएर चाहिँ यहाँ आएपछि तपाईँले माइक्रोवेभ गरेर तताउने चाहिँ भाँडाकुँडाहरू किन्नुपर्ने हुन्छ यहाँ। नेपालमा चाहिँ त्यो त्यतापट्टि किन्न नलाउनु, त्यो भन्दा चाहिँ त्यो धेरै चाहिँ हुँदैन, त्यो धेरै चाहिँ भाँडाहरू नल्याउनु। आउने बित्तिकै जे आवश्यक छ आउने बित्तिकै को लागि चाहिँ थाल, कचौरा, गिलास, अनि त्यसपछि अलिकति केही चम्चा, अनि प्रेसर कुकर, अनि डेप्चीहरू, यस्ता कुराहरू लिएर आउनुहोस्। अनि त्यो सजिलो हुन्छ। अनि त्यस पछाडि अरू कुराहरू भनेको तपाईँलाई चाहिँ पूजा गर्न मन लाग्ला, पूजाका सामग्री ल्याउनुहोस्। त्यस पछाडि चाहिँ भगवान्का फोटाहरू ल्याउनु पर्ने होला, ती चाहिँ सिसाको फ्रेममा नराखिकन ल्याउनुहोस्, फुट्ला। कुनै सानसाना मूर्तिहरू होला, घन्टी होला, यस्ता कुराहरू ल्याइराख्नु भयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। अनि बच्चाका लुगाहरू किन्नुपर्ने होला, तपाईँले बच्चाका लुगाहरू चाहिँ ठिकै छन्, जे भइरहेको छ त्यो ठिकै छ। अलिकति विशेष खालका जस्तो के अरे कुनै चाडपर्वमा लाउँदाखेरिको लागि चाहिँ भनेर चाहिँ लिएर आउनुहोस्। अनि अधिकांश लुगाहरू यहीँ नै सस्ता पाइन्छन्, सेलमा पाइन्छन्। अनि उहाँ यहाँ अमेरिका जानु छ भन्दैमा तपाईँ हतार हतार गरी गरी ठुलो ठुलो सपिङ कम्प्लेक्समा गएर महँगो किनेर ल्याउनु पर्दैन। यहाँ चाहिँ तपाईँको महँगो लुगाले कुनै पनि भ्यालु राख्दैन। यहाँ नेपालमा चाहिँ ओ फलानाले कस्तो राम्रो लुगा लगाएको भने जस्तो हुन्छ। यहाँ चाहिँ सामान्य सामान्य लुगा लाउँदाखेरि पनि कसैले पनि जज गर्ने यताउता हुँदैन। त्यो भएर चाहिँ ठिकै खालका लुगाहरू सामान्य लिएर आउनुहोस्। बरु जति पैसा हुन्छ यहीँ ल्याएर किन्दाखेरि चाहिँ यहीँ ल्याएर यहीँको सामान किन्दाखेरि चाहिँ राम्रो हुन्छ। नेपालबाट ल्याएका लुगाहरू कलर जाने हुन्छ, कतिपयको लुगाहरू कलर जाने हुन्छ, कतिपय लुगाहरू चाहिँ त्यो खुम्चिने हुन्छ, भुवा निस्किने हुन्छ। किनभने यहाँको वासर ड्रायरमा चाहिँ धुने चलन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कतिपयहरू हातैले धुने चाहिँ अब यहाँ चलन खासै छैन। अनि कता न हामीले हातैले धोयो अनि बाहिर लगेर सुकाउने चाहिँ यहाँको चलन छैन, बाहिर सुकाएको राम्रो मान्दैनन्, अपार्टमेन्टमा मिल्दैन। त्यो भएर चाहिँ अधिकांश लुगाहरू यहीँ नै वासर ड्रायरमा, वासरमा धुने, ड्रायरमा सुकाउने हुन्छ। अनि नेपालबाट ल्याएको त्यो चाहिँ कतिपयहरू त्यसमा बिग्रिने हुनाले चाहिँ यहीँ नै किन्ने भन्छु। त्यस पछाडि तपाईँलाई अरू चाहिँ केही चाहिन्छ विशेष खालको, जस्तो नेपाल यहाँ आएपछि तपाईँलाई चाहिँ अब दौरा सुरुवाल लाउनु मन लाग्ला, आफ्नो जाति विशेषको वेशभूषाहरू होला, ती कुराहरू चाहिँ यहाँ पाउन एकदमै गाह्रो हुन्छ, पाइयो पनि महँगो हुन्छ। तपाईँले अनलाइनमा किन्नुपर्ने हुन्छ। अनलाइनका सामानहरू चाहिँ पिक्चरमा जस्तो देखिया छ त्यस्तो हुँदैन। अनि ती कुराहरू चाहिँ नेपालबाट आउँदाखेरि लिएर आउनु। विशेष गरी लेडिजहरूको लागि चाहिँ कुर्ता, सुरुवाल, यो लेहेङ्गा, साडीहरू भन्ने हुन्छ नि, यहाँ चाहिँ अब उहीँ नेपालबाटै लिएर आउनुहोस्, अलिकति बढी लिएर आउनुहोस्। छोरा मान्छेको लागि दौरा सुरुवाल होला, यी कुराहरू लिएर आउनुहोस्। बच्चाहरूको लागि चाहिँ त्यो धेरै गर्नु पर्दैन। कोटहरू पनि यहीँ नै पनि पाइन्छ। यहाँ नेपालमा जस्तो धेरै लगाउने चलन हुँदैन। त्यो भएर चाहिँ अब एक सेट दुई सेट राम्रै छ भने त्यही नै ल्याउँदाखेरि हुन्छ। म आउने बेलामा ए ल म अमेरिका जाँदैछु, ए मेरो त सपिङ छ, यो पनि किन्न पर्ने छ, ऊ पनि किन्न पर्ने छ भनेर धेरै खर्च गरेर नभई नहुने सामान बाहेक अरू चाहिँ नकिन्नु नै भन्छु मैले।
र पछिल्लो समय अलिकति थोरै कन्फ्युज चाहिँ स्पोन्सरले कहिलेकाहीँ अब विभिन्न प्रयोजनले घिउ, गुन्द्रुक, गेडागुडी त्यस्तो पनि रिफर गर्नुहुँदैछ। तर गेडागुडी चाहिँ इमिग्रेसनमा धेरैजसो काँचो गेडागुडीहरू समात्छ होइन, विभिन्न दुःख पाइरहेको केसहरू छ, घिउ पनि पोखिएर समस्याहरू भइरहेको, गुन्द्रुकहरू पनि इमिग्रेसनमा समातिरहेको केसहरू पनि छ, यता कता गइ पनि रहेको छ होइन। अब अस्ट्रेलियातिर धेरै फुडमा एकदम टाइट हुन्छ, कहिलेकाहीँ युएसमा पनि त्यो समस्या देखिरहेको हुन्छ, जुन एयरपोर्टमा मलाई यस्तो भयो भनेर भनिराख्नुहुन्छ, के सल्लाह दिन चाहनुहुन्छ?
यो कतिपय कुराहरू यो जुन चाहिँ शङ्का लाग्ने कुरा छ, विवादमा छ, एउटाले नेपालमै पनि एउटाले लैजा लए पनि हुन्छ, अर्कोले नलए पनि हुन्छ भन्ने कुराहरू त्यो चाहिँ नल्याउनु नै भन्छु। जस्तो घिउहरू यहाँ चाहिँ नौनी किन्न पाइन्छ, नौनी किनेर यहाँ बनाउन एकदमै सजिलो हुन्छ। गुन्द्रुकहरू मैले पनि नल्याएको होइन, ल्याएको छु, तर चाहिँ अब कहिलेकाहीँ इमिग्रेसनमा सोध्छ तपाईँले चाहिँ यस्तो खानेकुरा ल्याउनु भएको छ भनेर चाहिँ भन्छ। मैले ल्याएको छैन भनेर उसले खोतलेर भेटायो भने तपाईँ ठुलो समस्यामा पर्नुहुन्छ। सोधेन भने तपाईँ चाहिँ चुप्प लाग्नुभयो, उसले सोधेन, झोला खोतल्दैन भने चाहिँ तपाईँ चाहिँ बच्नुभयो, सहिलो भइहाल्यो। जब तपाईँले सोध्छ, सोधेपछि छ भन्नुहुन्छ तपाईँ फालिदिन्छ, छैन भन्नुहुन्छ उसले खोतलेर भेटायो भने तपाईँलाई अप्ठ्यारो पर्छ। त्यो भएर चाहिँ यी विवादित कुराहरू चाहिँ सकेसम्म नल्याएको राम्रो। खानेकुराहरू फलफुलहरू नल्याउनु नै भनेको हुन्छ खास। कहिलेकाहीँ कोही जोगिन्छ, कोही चाहिँ जोगिँदैन। अब कसैको चाहिँ झोला खोतल्दाखेरि पर्छ, कसैको पर्दैन। यी कुराहरू चाहिँ सकेसम्म नल्याउनु। अब यहीँ पनि पाइने कुराहरू हुन्छ। बिउ हुने कुराहरू चाहिँ जस्तो नभुटेको मकै, भटमास, मास, यस्ता कुराहरू बिउ हुने कुराहरू चाहिँ केही पनि नल्याउनु, किनभने उनीहरू यहाँ बिउको लागि चाहिँ एकदमै कडा रुल छ। समस्यामा चाहिँ ठुलो समस्यामा पनि पर्न सक्नुहुन्छ। नभए नै हुने कुराहरू चाहिँ त्यो चाहिँ नल्याउँदा नै हुन्छ। एक दुईचोटि आएपछि तपाईँलाई अनुभव हुन्छ, अनुभव भएपछि ए यस्तो रहेछ भनेर चाहिँ हुने रहेछ भनेर अर्कोचोटि ल्याउँदाखेरि हुन्छ। मैले भन्दाखेरि चाहिँ अब म पिनेको मसला चाहिँ लिएर आउनु सजिलो हुन्छ। यहाँ 2 वर्ष मैले आउँदाखेरि चाहिँ लगभग म 15 वर्ष जति भयो, हामीले चाहिँ प्रायः जसो नेपाल गएको बेलामा पिनेर राम्रो बनाएर पिनेर ल्याउँछौँ। तपाईँले लेबल लगाउने भनेर भन्छन्। लेबल लगाउनलाई तपाईँले त्यो पिक्चर बनाएर एक्सपायरेसन डेट यति उत्पादन भनेर यी बनावटी कुरा केही पनि गर्नु पर्दैन। यी तपाईँले घरमा जिरा किन्नुहुन्छ, मसला किन्नुहुन्छ, पिन्नुहुन्छ, अनि त्यहाँपछि तपाईँ चाहिँ फलानु उद्योग फलानु चाहिँ यति एक्सपायरेसन डेट यताउता केही पनि गर्दैन। म पिनेको मसला भनेर चाहिँ इङ्ग्लिसमा स्पाइसेस फर करी भनेर चाहिँ त्यति लेखिदिएपछि पुग्यो। उसले हेर्दाखेरि अमेरिका यहाँ इमिग्रेसनमा हेर्दाखेरि तपाईँले केही पनि लेबल लगाउनु छैन भने उसले जाँच्नुपर्छ, झन्झट हुन्छ। अनि स्पाइसेस भनेर लेख्नुभयो भने स्पाइसेस हो कि होइन भनेर चाहिँ चेक गर्छ। त्यति भनेपछि अब उसलाई चाहिँ त्यो विश्वास लागेपछि सकियो। अधिकांश कुराहरू यहाँ विश्वासमै हुन्छ अनि धाप्न चाहिँ केही पनि हुँदैन। यो सजिलो कुराहरू यिनीहरू ल्याउनुहोस् होइन। अब त्यो विवादित कुराहरू यो के हुन्छ कि हुँदैन भन्ने कुराहरू नल्याउनु। नेपालको रक्सी ल्याइदिए, मलाई चाहिँ फलानु चुरोट ल्याइदिए, मलाई चाहिँ सुकुटी ल्याइदिए, यस्ता कुराहरू यही झन्झटमा चाहिँ नपर्नु। चाउचाउ नेपालको चाउचाउ अब ल्याउन ल्याएको पनि देखिएको छ, कतिपय फाल्या पनि छ। तपाईँ त्यो फालेकोमा रेडी कि के गर्ने भन्ने कुरा हो। चामलको चाहिँ कतिपयले चाहिँ ल्याएको पनि छन्, अनि अब धेरै जसो फालेको भेटिएको छ। नल्याउनु भन्ने नियम छ, उसले चेक गरेन ल्यायो, तर चाहिँ चेक गरेपछि तपाईँलाई चाहिँ अप्ठ्यारो पनि पार्न सक्छ। त्यस्तो झन्झटमा नफस्नु भन्छु म।
अगाडिको एपिसोडमा नै हामीले यसरी सल्लाह गर्दै गर्दा अनतिको चामल चाहिँ फालेको केस थियो, उहाँले पनि भन्नुभएको थियो एकदमै। अनि थोरै म जोड्न चाहेँ, जस्तै धेरै चाहिँ आफूले लगाइरहेको गरगहनाहरू चाहिँ जुन म्याडमको मिसेसको हुन्छ, त्यो चाहिँ लाने कि नलाने वा बिल लिएर जानुपर्छ कि पर्दैन त्यो खाले।
लगाइराखेको गहनाहरू थोरै ल्याउँदाखेरि हुन्छ, थोरै ल्याउँदाखेरि हुन्छ। अनि अब छ भने बिल ल्याउनु, छैन भने अब बिलै छैन भने अब बिल छैन भने अब ल्याउनु कुरो भएन। नभए अलिकति थोरै पहिलोचोटि आउँदाखेरि ल्याउनुहोस्। उनीहरूले सोध्छ तपाईँसँग गहना ज्वेलरीहरू 10,000 को भ्यालु अथवा त्योभन्दा बढीको छ कि छैन भनेर सोध्छ। पहिलोचोटि हो, मैले घरमा त्योभन्दा थोरैको चाहिँ हुनु पऱ्यो, $10,000 भन्दा कमको। पहिलोचोटि आउँदाखेरिलाई चाहिँ त्यति धेरै चाहिँ हुँदैन। अब त्यसको लागि पनि सकेसम्म अब हस्बेन्डको वाइफको दुईतिर बाँडेर राख्नुभयो भने अनि अलिकति सजिलो होला भन्ने हुन्छ। किनभने एकैचोटि यसो खोतलिहाल्यो भने पनि देख्दाखेरि एकजनाको मात्रै देख्ला अलिकति होला। तर चाहिँ अब सकेसम्म धेरै चाहिँ नल्याउनुहोस्। यहाँ चाहिँ गहनाहरूलाई उनीहरूले इन्भेस्टमेन्टको रूपमा चाहिँ यहाँकोले धेरै नलाउने भयो हुनाले तपाईँले धेरै ल्याउनु भनेको कि इन्भेस्टमेन्ट व्यापारको लागि ल्यायो कि भन्ने चाहिँ शङ्का नहोस् भनेर तपाईँले चाहिँ थोरै थोरै ल्याउनुहोस् भनेर भन्छु मैले।
ओके।
हुँदै नभएको गहना अहिले हतार गरेर चाहिँ नकिन्नुहोस्, बिस्तारै पछि पछि ल्याउँदा पनि हुन्छ।
ओके,
अब छ भने बिल सही छ भने त्यति अप्ठ्यारो नपर्ला।
पक्कै पनि। अब कतिपय साथीहरू बिरामी पनि हुनुहुन्छ होइन, विभिन्न खाले समस्या हुन्छ आजभोलिको स्पाउसलाई वा आफूलाई होइन, त्यो परिवारमा, अनि रेगुलर औषधिहरू पनि खाइराख्नु भएको हुन्छ। कोही थाइरोइड हुनुहोला, प्रेसर हुनुहोला होइन, वा सुगर हुन्छ, विभिन्न खाले रोगहरू भइरहेको हुन्छ। अनि ती रेगुलर औषधिहरू लगायत अब कहिलेकाहीँ फर्स्ट एड टाइपको होइन, विभिन्न आयुर्वेदिक एलोपेथिक औषधिहरू पनि फर्स्ट एडको लागि त्यहाँ स्वास्थ्य उपचार अलिकति महँगो र महँगो हुने, सुरुमै अफोर्ड गर्न पनि अलिकति गाह्रो हुने भन्ने हिसाबले औषधिहरू लान खोज्नुहुन्छ र यहाँबाट डक्टरले प्रिस्क्राइब गरेर बिलसहित लानुपर्छ, त्यो लगेजमा हाल्नुपर्छ, ह्यान्ड क्यारीमा हाल्न हुँदैन भन्ने सुनिन्छ। त्यो के हो, हजुरलाई कतिको जानकारी छ त्यो बारेमा?
सकेसम्म चाहिँ तपाईँले प्रिस्क्राइब्ड औषधि छ भने प्रिस्क्रिप्सन सहित लिएर आउनुहोस्। ज्वरो, रुगा, खोकी सामान्य औषधिहरू जस्तो कहिलेकाहीँ टाउको दुख्ला तपाईँले सिटामोल ल्याउनु पर्ला, बाटोमै हुन सक्ला, बाटोमा हुँदा चाहिँ थोरै ल्याउनु भयो भने त्यो पनि तपाईँले नखोलेका जुन ट्याब्लेटहरू हुन्छन् अनि त्यो पत्ताबाट चाहिँ नखोलिएकाहरू चाहिँ भयो भने अलिकति सजिलो हुन्छ। त्यो खोलेर 3-4वटा औषधि बट्टामा मिसाएर त्यो के को औषधि हो भनेर नचिनिने हुँदाखेरि उनीहरूलाई शङ्का हुन्छ। नखोलेका जुन पत्तामै भइराखेका चाहिँ औषधिहरू अनि सामान्य औषधि छन्, त्यो के औषधि हो चिनिने छन्, सामान्य छन् भने थोरै ल्याउँदा हुन्छ। तर रुगा, ज्वरो, खोकीका यस्ता औषधिहरू यहाँ चाहिँ गएर ओभर the counter भनिन्छ, त्यहाँ गएर अरू सामान किने जस्तै गएर आफैले चाहिँ झिकेर सामान झिकेर अनि ल्याएर पैसा तिर्न पाउने हुन्छ। सामान्य औषधिहरू यहाँ सस्ता पनि हुन्छन् अनि सस्तै पनि हुन्छ, सजिलो पनि हुन्छ। बिरामी हुँदाखेरि उति बेला तपाईँ हिँडेर जाने बाटोमा नै अधिकांश औषधि पसलहरू हुन्छन्। त्यो भएर चाहिँ त्यति साह्रै चाहिँ ल्याइहाल्नुपर्छ भन्ने छैन सामान्य औषधिहरू। अब डक्टरको प्रेसक्रिप्सनका औषधिहरू यहाँ आएर डक्टर पाएर अनि इन्सुरेन्स लिएर गरिन्जेलसम्म तपाईँलाई चाहिँ टाइम लाग्न सक्छ। त्यस्ता औषधिहरू चाहिँ लिएर आउनुभयो हुन्छ। किनभने यहाँ कतिपय औषधिहरू प्रेसक्रिप्सन बिना किन्न पाइँदैन। प्रेसक्रिप्सनको लागि तपाईँ डक्टर भेट्नु पऱ्यो, डक्टरको लागि चाहिँ इन्सुरेन्स हुनु पऱ्यो, त्यो टाइम लाग्न सक्छ। ती औषधिहरू छन् भने तपाईँले नेपालबाट आउँदैमा प्रेसक्रिप्सन बनाएर औषधिहरू एक्सपायरेसन डेट हेरेर अनि आउँदाखेरि चाहिँ फेरि तपाईँ एक्सपायर एक्सपायर पनि नहोस्, 3-4 वर्षको लागि नल्याउनु, किनभने एक्सपायर हुनसक्छ।
स्वास्थ्य उपचार जानुभन्दा अगाडि चाहिँ जुन साथीहरूले जुन अब जस्तै धेरै जसो त्यहाँको इन्सुरेन्सले पनि कभर नगर्ने, जस्तै दाँतहरू फिलिङ गर्नुपर्ने होइन, किराले खाइरहेको हुन्छ कसैको होइन, कसैको बनाउनु पर्ने हुन्छ, कसैको चस्मा लगाउनुहुन्छ प्लस माइनस होइन, अब विभिन्न कसैको मेन्स्ट्रुएसन प्रब्लम, विभिन्न खाले स्वास्थ्य समस्याहरू भइरहेको हुन्छ। युएसए जानुभन्दा अगाडि आफूले उपचार गर्नुपर्ने चिजहरू वहीँ युएसए गएरै गर्न ठिक कि यहाँ जानुभन्दा अगाडि नै भिसा लाए पनि यहीँ नेपालमै राम्रो कन्सल्टेन्टसँग, किनभने सस्तो सर्वसुलभ हुने हिसाबले यहीँ नेपालमै गरेर उपचार गरेर अनि त्यसपछि जाँदाखेरि के सल्लाह दिन चाहनुहुन्छ?
अब त्यो कतिपय जस्तो दाँतको औषधिहरू, दाँतको उपचार भन्दाखेरि दाँतको राम्रो छ भने त्यहीँबाट गराएर आउनुहोस् है। अब कहिलेकाहीँ कस्तो हुन्छ, नेपालमा राम्रो चाहिँ नहुने, अनि त्यहाँबाट चाहिँ उनीहरूले पनि अब यो अमेरिका जाँदैछ, अनि अमेरिका जाँदैछ मैले राम्रै गर्नुपर्छ भन्ने छैन, किनभने उसलाई चाहिँ त्यहाँ फर्किएर आउने पनि होइन, केही पनि होइन भनेर चाहिँ कतिपयले चाहिँ त्यो गरिदिने खालका सस्तो खोज्दैमा जानुभयो भने हुन्छ भन्ने छैन। अब कतिपय उपचारहरू यही नै हुन्छ, तर महँगो, यति धेरै महँगो हुन्छ कि तपाईँको इन्सुरेन्स भएर पनि तपाईँले तिर्नुपर्ने हुन्छ। त्यहाँ राम्रोसँग गराउन सक्नुहुन्छ भने गराएर आउनु, सर्जरी छ भने सर्जरी गराएर, सर्जरीहरू छ भने गराएर आउनुहोस्। तपाईँ यहाँ आएर महँगो भयो भनेर तपाईँ फेरि नेपाल गएर सर्जरी गराउनु भनेको धेरै गाह्रो हुन्छ, किनभने अब यहाँ आएर पैसा तपाईँको यहाँको बिदा जान्छ, त्यहाँपछि नेपाल जाँदाखेरि टिकट काट्नु पऱ्यो, नेपाल जाँदाखेरि फेरि सुटकेस भर्नु पऱ्यो, गिफ्टहरू लाने, यताउता हुने, फेरि नेपाल जाने बस्ने यताउता तपाईँलाई धेरै महँगो पर्छ। सकेसम्म त्यहीँ गरेर आउनुहोस् भन्ने हुन्छ। त्यो एकदमै अब कतिपय कुराहरू फेरि अब यो केस अनुसार हुन्छ, कतिपयहरू सर्जरीहरू गर्नुपर्ने, यताउता गर्नुपर्ने, त्यो कतिपय कुराहरू यहाँ इन्सुरेन्सले कभर गर्न छ भने यहाँ नै राम्रो राम्रो सर्जरी होला। फेरि सर्जरी चाहिँ यहाँ कमसेकम विकसित देश हो, अनि नेपालको डक्टरको ओपिनियन, यहाँको डक्टरको ओपिनियन, अनि त्यो बुझ्दाखेरि कहिलेकाहीँ नेपालमा सर्जरी गर्नुपर्छ तपाईँलाई भनेको पनि यहाँ आएर गर्नु नपर्ने पनि हुन्छ। त्यो चाहिँ यत्तिकै हामीले चाहिँ हचुवाको भरमा भन्न सकिन्न, त्यो डक्टरको सल्लाह अनुसार नै हुन्छ।
त्यहाँ चाहिँ तपाईँले बुझेअनुसारै त्यहाँ इन्सुरेन्स पोलिसीहरू जुन अमेरिका गइसक्नुहुन्छ त्यसपछि उहाँहरूले इन्सुरेन्स पोलिसी विभिन्न हेल्थ इन्सुरेन्सहरू हुन्छ होइन, त्यो मध्येमा जनरली सामान्य आर्थिक अवस्था भएका नेपाली जुन ग्रिन कार्ड होल्डर हुन्छन् उहाँहरूले चाहिँ कस्तो इन्सुरेन्स पोलिसी लिँदाखेरि ठिक हुन्छ?
अब यस्तो हुन्छ, अब पहिला त आउने बित्तिकै पहिला चाहिँ काम खोज्नु पर्यो। काम कतिपय ठाउँमा कतिपय अवस्थामा काममा आफूले काम गरेको कम्पनीले, काम गरेको अफिसले अथवा रोजगारदाता भनेर भनौँ, रोजगारदाताले नै इन्सुरेन्स दिने हुन्छ, त्यो काम गर्ने मान्छे र चाहिँ उसको परिवारको लागि पनि दिने हुन्छ। कतिपय चाहिँ स्टेटमा चाहिँ सबैले स्टेटबाट नै इन्सुरेन्स गरिदिए अलिकति सस्तो खालको हुन्छ। अनि कतिपय त्यहाँ ठाउँमा चाहिँ इन्कम अनुसार, आफ्नो इन्कम अनुसार चाहिँ सस्तो पनि पाउने हुन्छ। त्योभन्दा चाहिँ मैले चाहिँ यो चाहिँ अमेरिकाभरि स्टेट अनुसार फरक हुन्छ। एउटै स्टेटमा पनि एउटा व्यक्तिले पाउने इन्सुरेन्स र चाहिँ अर्कोले पाउने, कुनैको लागि चाहिँ एकजना व्यक्ति चाहिँ त्यसको लागि चाहिँ यो योग्य हुन्छ, अर्को व्यक्ति योग्य हुँदैन। त्यही ठाउँमा गइसकेर अनि पहिला काम पाएपछि अनि त्यो आफ्नो रोजगारदाताले इन्सुरेन्स दिन्छ कि दिँदैन त्यो बुझ्नु। कहिलेकाहीँ दिए पनि त्यो महँगो पर्छ, त्योभन्दा बाहिर सस्तो लिनुपर्ने हुन्छ। अनि त्यो अनुसार चाहिँ अब अहिले यत्तिकै चाहिँ भन्न सकिँदैन। त्यो ठाउँ हेरी, व्यक्ति हेरी, उसको परिवारको अवस्था कस्तो छ, सङ्ख्या कति छ, बच्चाको लागि छुट्टै इन्सुरेन्स हुन्छ कतिपय स्टेटमा। अहिले यत्तिकै चाहिँ भन्न सकिँदैन, यो सबैको लागि लागु हुने चाहिँ केही पनि छैन।
युएसएमा जुन आफ्ना बच्चाहरू लिएर जानुहुन्छ उहाँहरूले चाहिँ त्यहाँ उमेर अनुसारै पढाइ हुन्छ र त्यहाँ जुन सेसन हुन्छ जनवरी अगस्त सेप्टेम्बरको सेसनमा एडमिसन गर्ने जुन सेसन छ सिस्टम, त्यसको बारेमा जुन नयाँ बच्चाहरू आफ्ना बच्चाहरू लिएर जाँदै गर्दाखेरि उहाँहरूले चाहिँ के कस्तो ध्यान दिनुपर्ने हुन्छ? नेपालबाट जस्तै मानौँ 8 कक्षा पास गरेका छन् कसैको बच्चा भने त्यो 8 पास गरेर 9मा रनिङ छन् भने 9को पनि सर्टिफिकेट बनाएर लिएर जानुपर्ने हुन्छ कि वा अरू थप डकुमेन्ट स्कुलबाट यताबाट केही लिएर जानुपर्छ कि कसरी भर्ना प्रक्रियाहरू हुन्छ अमेरिकामा?
अब यहाँ चाहिँ विशेष गरी उमेर अनुसार हुन्छ। उमेर चाहिँ धेरै जसो स्टेटमा मैले थाहा पाएको सेप्टेम्बर 1बाट काउन्ट हुन्छ। जस्तो सेप्टेम्बर 1सम्म 6 वर्ष पुरा भइसकेको पुरा भइसक्ने कोही छ भने ऊ चाहिँ 1 क्लासमा फर्स्ट ग्रेड भनिन्छ। यहाँ फर्स्ट ग्रेड सेकेन्ड ग्रेड भनिन्छ। क्लास 1 क्लास 2 नेपालमा भने जस्तै यहाँ फर्स्ट ग्रेड सेकेन्ड ग्रेड भनिन्छ। सेप्टेम्बर 1मा चाहिँ जो चाहिँ 6 इयर कम्प्लिट हुन्छ उनीहरू चाहिँ फर्स्ट ग्रेडमा भर्ना हुन पाउँछ। अनि त्यही अनुसार चाहिँ उसको काउन्ट हुन्छ। यदि चाहिँ कुनै व्यक्ति चाहिँ सेप्टेम्बर 5मा जन्मिएको छ भने ऊ चाहिँ फर्स्ट ग्रेडमा भर्ना हुन नपाउने हुन्छ, त्यो स्टेट अनुसारको रुल हुन्छ। ऊ चाहिँ अब यदि चाहिँ एक हप्ता अगाडि जन्मिनु र एक हप्ता पछाडि जन्मिएको छ भने पनि उसको डेट अफ बर्थ अनुसार फरक हुन्छ। नेपालबाट बनाएर ल्याउँदाखेरि आफूले जे जति पढेको हो त्यो अनुसार नै लिएर आउनु, किनभने नेपालबाट चाहिँ तपाईँले झन्झट गरी गरी 7 कक्षा पढेकोलाई 7 कक्षा पास गरेको छ, 8 कक्षा भनेर चाहिँ त्यतापट्टि बनाउनपट्टि नलाग्नुहोस्। 7 कक्षा पढ्दैछ भने 6 क्लास पास गरेको सर्टिफिकेट छ, 6 क्लास पास गरेको अनुसार लिएर आउनु। यहाँ आएर उसको इन्ट्रान्स लिँदैन यहाँ, अनि उसको एज अनुसार अनि त्यहाँको सर्टिफिकेट अनुसार भर्ना हुने हुन्छ। सकेसम्म उनीहरूले एज अनुसार नै गर्छ। अनि त्यो भन्नाले चाहिँ तपाईँ त्यसमा त्यतापट्टि चाहिँ डकुमेन्ट बनाउने जे छ त्यही अनुसार बनाएर लिएर आउनुहोस् भन्छु। अनि यहाँ आएपछि चाहिँ उमेर अनुसार नै हुन्छ। विशेष गरी 9, 10, 11, 12को लागि चाहिँ उनीहरूको चाहिँ 12 क्लास पास गर्ने बेलामा 24 क्रेडिट पुर्याउनु पर्ने भएको हुनाले उनीहरूले कहिलेकाहीँ अब स्कुल हेरी स्टेट हेरी आफूले पास गरिसकेको क्लास पनि फेरि दोहोऱ्याउनु पर्ने पनि हुन सक्ने अहिले अन्तिम पछिल्लोचोटिको अनुभवमा चाहिँ त्यस्तो भएको छ। त्यो चाहिँ जे अब यहाँ चाहिँ यहाँको कोर्सहरू कम्प्लिट गर्न पर्ने कोर्सहरू कुनै कुनै म्यान्डेटरी नै हुन्छ। त्यो क्लास 7 कक्षामा पढ्नुपर्ने कुनै चाहिँ म्यान्डेटरी नपढी नहुने कोर्स रहेछ भने ऊ 8मा पढेको छ भने पनि फेरि त्यो 7 कक्षाको त्यो कोर्स चाहिँ एउटा कोर्स चाहिँ जुन छुटेको छ त्यो पढ्नै पर्ने हुनसक्छ।
जाँदा जाँदै हामी अब अन्तिम अन्तिममा आइपुगेका छौँ। 2026का नयाँ साथीहरू जो सेकेन्ड लेटर अहिलेसम्म नेपालभित्रबाट चाहिँ सेकेन्ड लेटर आएको छैन, 6000सम्म भिजा बुलेटिन पब्लिस भएको छ र विदेश हुने कयौँ साथीहरूको चाहिँ विदेशमा हुनुभएको 6000 भित्रकै नेपालीहरू चाहिँ फाटाफुट्ट इन्टरभ्यू तोकिएको छ अक्टोबरमा, होइन? लगायत धेरै जसो त नेपालमै हुनुहुन्छ र धेरै प्रतीक्षामा हुनुहुन्छ र पछाडिको केस नम्बर भएका साथीहरू पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यो अहिले कोही पछाडिको केस हुनुहुन्छ, कोही अगाडिको भएर पनि आएको छैन, सेकेन्ड लेटर आएको छैन। तपाईँले अहिले चाहिँ सेकेन्ड लेटर आउने भनेको उनीहरूले इन्टरभ्यूको चाहिँ जुन मिति तोक्छ उनीहरूले त्यहाँ आफ्नो अफिसमा स्केड्युल गर्छ, अनि त्यो गरिसकेपछि अनि त्यो सेकेन्ड लेटर पठाउने हो। उनीहरूले त्यो गरेको छैन, त्यतिन्जेलसम्मको लागि तपाईँ धैर्य गर्नु। तपाईँ के गर्ने भन्ने भएको छ भने तपाईँलाई चाहिँ पढ्ने कुराहरू चाहिँ तपाईँ कुन स्टेटमा जानुहुन्छ त्यो स्टेट अनुसारको ड्राइभर लाइसेन्सको लर्नर्स पर्मिट भन्ने चाहिँ जुन हुन्छ रिटर्न इक्जाम, नेपालमा रिटर्न इक्जाम भनिन्छ हो, त्यसको प्रिपेयर गर्नुहोस्। तपाईँले यहाँ आएर आज नचलाउनु होला, 2 महिना पछाडि नचलाउनु होला, 6 महिना पछाडि भए पनि तपाईँले गाडी चलाउनु पर्ने हुन्छ। यदि गाडी नै नचलाए पनि तपाईँले लर्नर्स पर्मिट भनेर चाहिँ जुन लिइन्छ त्यो नै यहाँको स्टेट आइडी हो। स्टेट आइडीको लागि चाहिँ तपाईँले चाहिँ त्यो नै स्टेट आइडी हो। यदि चाहिँ तपाईँले त्यो पास गर्नु भएन भने तपाईँले स्टेट आइडी भनेर चाहिँ छुट्टै बनाउनु पर्ने हुन्छ। सधैँ तपाईँले पासपोर्ट लिएर ग्रिन कार्ड लिएर हिँड्नु चाहिँ व्यवहारिक हुँदैन। तपाईँले स्टेट आइडी बनाउनु पर्ने हुन्छ। यदि तपाईँले त्यो पास नेपालमा हुँदैमा त्यो लर्नर्स पर्मिटको लागि चाहिँ प्रिपेयर गरेर आउनुभयो भने त्यो प्रिपेयर गरेर आउनुभयो, यहाँ सोसल सेक्युरिटी आएको भोलिपल्ट नै गएर चाहिँ तपाईँले जाँच दिन पाउनुभयो लर्नर्स पर्मिटको भने तपाईँले लर्नर्स पर्मिट पाउनुहुन्छ। तपाईँले चाहिँ लर्नर्स पर्मिट भएपछि जबको लागि पनि तपाईँले आइडी माग्दाखेरि सजिलो भयो। तपाईँले कुनै पनि अपार्टमेन्टहरू खोज्दाखेरि आइडी माग्छ, तपाईँले पासपोर्टहरू लिएर हिँड्नु परेन, ग्रिन कार्डमा लिएर हिँड्नु परेन। त्यस पछाडि केही जतासुकै त्यही दिन पनि पाउनुभयो। तपाईँले लर्नर्स पर्मिट भइसकेपछि तपाईँले गाडी सिक्ने बाटो पनि खोल्यो। अनि अहिले चाहिँ मैले भन्दाखेरि नेपालमा हुँदाखेरि ड्राइभिङ सिक्ने भन्दा पनि तपाईँ लर्नर्स पर्मिट चाहिँ को चाहिँ कोर्स प्रिपेयर गरेर बस्नुहोस्। ड्राइभिङ भनेको तपाईँले 3 घन्टा 4 घन्टा यहाँ तपाईँको स्पोन्सरले सिकाउन भ्याउन भने पनि ड्राइभिङ स्कुल गएर एक हप्ताको पैसा चाहिँ तपाईँले एक हप्ता कमाउने पैसा चाहिँ उसलाई दिनुभयो भने उसले पछि तपाईँलाई ड्राइभिङ सिकाइदिन्छ। तपाईँले नेपालमा मोटरसाइकल चलाउनुहुन्छ, स्कुटर चलाउनुहुन्छ भने यहाँ चाहिँ त्यो ड्राइभिङ सिक्न एकदमै सजिलो छ। नेपालमै सिकेर आउनुपर्छ भन्ने पनि छैन। मैले भन्दाखेरि लर्नर्स पर्मिट सिक्नुहोस्, त्यो ड्राइभिङ सिक्नुभन्दा पहिला लर्नर्स पर्मिट सिक्नुहोस्, त्यो कोर्स राम्रोसँग जान्नु भने ड्राइभिङ is easy.
विभिन्न साथीहरूलाई जुन विषयवस्तुमा यहाँलाई जिज्ञासा लाग्छ, बुझ्न मन लाग्छ, हाम्रो कमेन्टमा छोड्नुहोला र हामी आगामी दिनमा कृष्ण बराल सरसँग हामी यसरी नै परामर्श गर्नेछौँ। यहाँको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।
नमस्कार, मलाई पनि बोल्ने समय दिनुभयो, धेरै धन्यवाद। जानेको बुझेको म भविष्यमा पनि मैले जानेको कुराहरू सेयर गरौँला।
हुन्छ।
हजुर, नमस्कार।